नमस्ते नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र धेरै विद्यार्थी भाइ बहिनीहरूको रिक्वेस्टले केही विद्यार्थी भाइ बहिनीहरूले रिक्वेस्ट गरिराख्नु भएको थियो कि सीटीईभीटी इन्ट्रान्सको लागि पनि क्वेसनहरू राख्नुस् भनेर। सो आजदेखि म रेगुलर रूपले सीटीईभीटी इन्ट्रान्स इक्जामको क्वेसनहरू लिएर उपस्थित हुनेछु, विभिन्न सामग्रीहरू लिएर उपस्थित हुनेछु। सो आज मैले फर्स्ट पार्टमा मैले फिजिक्स पार्टबाट मैले जम्मा 30 वटा एमसीक्यू लिएर उपस्थित भएको छु। सो फर्स्ट रहेको छ unit of thrust. Unit of thrust, थ्रस्टको एकाइ चाहिँ के हो? थ्रस्ट पनि फोर्स भएको कारणले गर्दा यसको पनि के हुन्छ? न्युटन हुन्छ। फोर्सको के हुन्छ? न्युटन हुन्छ। सो यो पनि एउटा फोर्सै रहेको छ, सो यसको न्युटन हुन्छ। 1 लाइट इयर इक्वल टु कति हुन्छ? एक प्रकाश वर्ष इक्वल टु कति हुन्छ भनेपछि यसको सी अप्सन हुन्छ, 9.46 into 10 to the power 15 meter हुन्छ। त्यस्तै light year is the measurement of, light year प्रकाश वर्ष भन्नाले केलाई नापिन्छ, के को युनिट रहेको छ? सो यो खासमा यो डिस्टान्सलाई नाप्ने रहेको छ। लाइट इयरले के नाप्छ त? डिस्टान्स नाप्छ, प्रकाश वर्ष। त्यस्तै 1 क्यालोरी is equal to, एक क्यालोरी बराबर कति हुन्छ? यसको सही जवाब छ 4.2 जुल हुन्छ। त्यस्तै 5 नम्बरमा the unit for pressure, प्रेसरको चापको, खासमा चापको एकाइ के हुन्छ? चापको के हुन्छ? एउटा त पास्कल हुन्छ अनि न्युटन पर मिटर स्क्वायर हुन्छ, न्युटन पर मिटर स्क्वायर हुन्छ। त्यस्तै प्रश्न number 6, how many liters equal to 1 cubic meter? एक क्युबिक मिटरमा कति लिटर हुन्छ? 1 लिटर हुन्छ कि 10 लिटर हुन्छ कि 100 लिटर हुन्छ कि 1000 लिटर? सो के हुन्छ? How many liters equal to 1 cubic, यो 1 क्युबिक मिटरमा कति हुन्छ? 1000 है, 1000 लिटर हुन्छ। त्यस्तै 7 number, the resultant of two force 8 newton and 6 newton is, भनेपछि रिजल्ट्यान्ट फोर्स कति हुन्छ? 8 न्युटन एन्ड 6 न्युटन, यो दुईवटा फोर्स छ भने जस्तै एउटा 8 छ अनि एउटा 6 छ भने यसको रिजल्ट्यान्ट कति हुन्छ? यो खासमा हामीले 11मा पढ्ने वा फर्स्ट इयरमा एचएको। त्यस्तै यसको के हुन्छ? आर इक्वल टु के हुन्छ? Modulus A square modulus B square plus 2 cos AB हुन्छ। यसमा भ्यालु राख्दाखेरि ए कति भयो? 8 को स्क्वायर, त्यस्तै 6 को स्क्वायर 36, अनि 2 कोस एबी भनेपछि 2 भयो, अनि कोस एबी कति? 8 2 इन्टु कोस, यो खासमा कति रहेछ? 90 डिग्री। सो 90 डिग्रीको भ्यालु कति हुन्छ? 0 हुन्छ। यो सबैलाई के भयो? यो 0 मान भएपछि 100, अब 100लाई रुटबाट निकाल्दाखेरि 10। सो यसको के हुन्छ? रिजल्टेन्ट 10 हुन्छ। अर्को प्रश्न, which is a simple machine? Simple machine सरल यन्त्र भनेको के हो? वाटर, क्यान्डल, चेयर। चेयर हुँदैन, वाटर पनि हुँदैन, क्यान्डल पनि हुँदैन। यसको खास के हुन्छ? पुली हुन्छ, घेर्ने। त्यस्तै 9 नम्बरमा principle of lever, lever है, लेभर खासमा उत्तोलक हो, उत्तोलक भने principle of lever, load into load arm and effort into effort arm, load गुणे लोड धुरी र equal to effort into effort धुरी हुन्छ। सो यसको के हुन्छ? ए नम्बरको नै हुन्छ। प्रश्न number 10, the value of acceleration due to gravity in the center of earth, भनेपछि पृथ्वीको केन्द्रमा एसिलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ? खासमा प्रवेग कति हुन्छ? यसको सेन्टरमा कति हुन्छ त? 0 हुन्छ साथीहरू, सेन्टरमा 0 हुन्छ। लेन्सको सामर्थ्य निकाल्ने सूत्र के हो? लेन्सको सामर्थ्य निकाल्ने सूत्र के हो? The power of the lens निकाल्ने फर्मुला के रहेको छ? सो यसको फर्मुला के रहेको छ? ए रहेको छ I by O, capital I by O. त्यस्तै लेन्सको केन्द्रीकरण बिन्दुलाई केले जनाइन्छ? The principle of focus of lens is denoted by केले जनाइन्छ? यसलाई क्यापिटल एफले जनाइन्छ। सो 12 को सी हुन्छ। त्यस्तै ताप शक्ति मापन गर्ने यन्त्रलाई के भनिन्छ? What is the unit of the ताप शक्ति नाप्ने भनेपछि instrument that measure the heat energy, heat इनर्जीलाई नाप्ने युनिटलाई के भनिन्छ? यसको के हुन्छ? बी हुन्छ। के हुन्छ? बी हुन्छ, क्यालोरी मिटर। अब 14मा एसिलरेसन ड्यु टु ग्राभिटी जी को मान कति हुन्छ भनेपछि एसिलरेसन ड्यु टु ग्राभिटी जी को मान कति हुन्छ? 10 meter per second square, 8.9 वा 9.8। सो 9.8 अप्सन छ भने 9.8 नै राख्ने, अझ छैन भने 10 पोइन्ट राख्दा हुन्छ। सो यसको सही जवाब के हुन्छ? सी नम्बरको 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब त्यस्तै 15 नम्बरमा, सो 15 नम्बरमा के रहेको छ? करेन्टलाई कुन युनिटमा नापिन्छ? What is the unit of current? Joule, gram, ampere. So यसको के हुन्छ? एम्पियर। करेन्टलाई एम्पियरमा नापिन्छ। त्यस्तै 16 नम्बरको, 16 नम्बरको the which of the following formula represent Ohm's law? Ohm's ललाई रिप्रेजेन्ट गर्ने फर्मुला कुन रहेको छ? सो यसको पनि के रहेको छ? 16को पनि सी रहेको छ, भी इक्वल टु आइआर हुन्छ है, voltage equal to I, current and resistance. Okay, so अर्को CGS system of unit represent, CGS system of unit represent के रिप्रेजेन्ट गर्छ? सेन्टिमिटर ग्राम सेकेन्ड वा सेन्टिलिटर ग्राम सेकेन्ड वा सेन्चुरी ग्रेज सेकेन्ड अर नन। यसको सही जवाब ए नम्बर गर्ने हुन्छ, सेन्टिमिटर ग्राम एन्ड सेकेन्ड के हो? सिजिएस सिस्टम हो। त्यस्तै 1 joule is equal to, 1 joule equal to कति हुन्छ? 1 जुल इक्वल टु हुन्छ 10 to the power 7 erg हुन्छ, 10 to the power 7 erg. 19मा weight of body on the moon is 80 newton, what will be the mass of the body on the earth? भनेपछि कुनै पनि वस्तुको तौल चाहिँ, वेट चाहिँ मुनमा 80 न्युटन रहेको छ, 80 न्युटन रहेको छ भने त्यसको मास चाहिँ अर्थमा कति हुन्छ? सो फर्मुला के रहेको छ? W equal to mg। अनि यो फर्मुला चाहिँ हामीले अब जी को भ्यालु कति हुन्छ मुनमा? जी को भ्यालु कति हुन्छ? 1.63 हुन्छ, 1.63। अब वेट दिएको छ 80 न्युटन अनि यम निकाल्नुपर्छ अनि 1.63। अब यम इक्वल टु 1.63 ले डिभाइड गर्दा 80मा कति हुन्छ? 1.63 भनेपछि समथिङ 49 र यसमा नियरली दिएको छ सर 50 केजी राखौँ, 48 49 हुन्छ। यसमा अप्सनमा 50 दिएको छ सर, नियरली राख्ने। अब मास चाहिँ हामीले यसमा खासमा के अरे जीको भ्यालु मुनको राख्यो, तर यहाँ मास हेर्नु त दुईटैको सेम हुन्छ, मुनमा पनि अर्थमा पनि जहाँ पनि सेम हुन्छ। Mass is same everywhere. So mass कति हुन्छ? 50 केजी हुन्छ। त्यस्तै 20 नम्बरको which of the following is measured in kg? तलको मध्ये कुनलाई केजीमा नापिन्छ? वेट, मास, वर्क, बोथ। वेटको हुँदैन, मासको। सो मासको के हुन्छ? मासको केजी हुन्छ। त्यस्तै every action is has equal but opposite reaction, this is the statement of Newton. कुन लले भनेको छ every action has equal but opposite reaction? खासमा यो के रहेको छ? हामीले पढ्दै आएको न्युटन थर्ड ल है, तेस्रो नियम, न्युटनको तेस्रो नियम। Which energy is equal to the half mv square? Half mv square कसको चाहिँ भ्यालु रहेको, कसको? Which energy is equal to भनेपछि कुन इनर्जी इक्वल टु के हुन्छ? Half MV square. So यसको के हुन्छ? काइनेटिक इनर्जी। काइनेटिक इनर्जी के हुन्छ? गति शक्तिको के हुन्छ? हाफ एमभी स्क्वायर हुन्छ। त्यस्तै 23, 1 mmHg is equal to, 1 mmHg equal to कति हुन्छ? 1.3 के अरे 133.32 पास्कल हुन्छ है, सी नम्बरको हुन्छ, 133.32 पास्कल हुन्छ। अनि 24 को atmospheric pressure is measure by, atmospheric pressure वायुमण्डलीय चाप भनिन्छ खासमा, यो कुन इकाइमा नापिन्छ? सो ब्यारोमिटरमा नापिन्छ, बी नम्बरको ब्यारोमिटर। त्यस्तै normal temperature of human body, human बडीको नर्मल टेम्परेचर कति हुन्छ? ह्युमन बडीको नर्मल टेम्परेचर हुन्छ 37 डिग्री सेल्सियसमा, तर यहाँ फेरेनहाइटमा दिएको छ। सो फेरेनहाइटमा कुन सही छ? यसको बी नम्बर सही रहेको छ, फेरेनहाइटमा 98.6, 98.6 रहेको छ फेरेनहाइटमा। अनि सेल्सियसमा चाहिँ 37 है। त्यस्तै 26मा what is the specific heat capacity of water? वाटरको specific heat capacity के हुन्छ? तापधारण क्षमता, हामी नेपालीमा पढ्दाखेरि विशिष्ट तापधारण क्षमता कति हुन्छ वाटरको, पानीको? 4200 joule per kg degree Celsius. अब 27, the speed of sound in highest in, the speed of sound is highest in भनेपछि साउन्डको सबभन्दा बढी स्पिड चाहिँ कुन उसमा हुन्छ मिडियममा? Solid, liquid or gas? So सबभन्दा बढी के हुन्छ? सोलिडमा हुन्छ, सोलिडमा सबभन्दा बढी स्पिड हुन्छ। अर्को question, what is the value of 0 degree Celsius in Kelvin scale? Kelvin स्केलमा 0 degree Celsius equal to कति हुन्छ? So 0 degree Celsius equal to कति हुन्छ? 273 केल्भिन हुन्छ। 29, 29, the device measuring potential difference is भनेपछि पोटेन्सियल डिफरेन्सलाई मेजर गर्ने डिभाइस कुन रहेको छ? एमिमिटर, भोल्टमिटर, भोल्टामिटर, हाइग्रोमिटर। सो यसको सही जवाब हुन्छ कि भोल्टमिटर। दुईटा सेम छ हेर्नु, भोल्टामिटर पनि छ अनि भोल्टमिटर पनि छ। सो यसको सही जवाब के हुन्छ? भोल्टमिटर, नोट भोल्टामिटर। अनि 30 नम्बरमा echo is a phenomenon of, echo के कारणले उत्पन्न हुन्छ, प्रड्युस हुन्छ? Refraction of sound or reflection of sound. So B नम्बरमा हुन्छ रिफ्लेक्सन अफ साउन्ड है। So thank you so much साथीहरू, तपाईँहरू लास्टमा भिडियो हेरिदिनु भएकोमा। र अबदेखि म रेगुलर रूपले सिटिइभिटी इन्ट्रान्सको लागि क्वेसनहरू लिएर विभिन्न सामग्री लिएर उपस्थित हुनेछु। यदि तपाईँहरू मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला, लाइक पनि गर्नुहोला, आफ्नो प्रतिक्रिया पनि छोड्नुहोला। धन्यवाद।